गाह्रो हुन्छ नानी, गाह्रो हुन्छ। भाउजूलाई दुःख दिँदै, थर्काउँदै, आमालाई घुर्की लाउँदै, दुन्ने केटा फेर्दै हिँडे जस्तो सजिलो हुँदैन घर गरेर खान।
सुक्खै सुक्खा रमाइलो हुन्छ दाइ, ल तपाईँ आइहाल्नु है।
गाउँ समाजको अगाडि काट्दै नपाउँदिनस्, बुझिस्?
साँच्चै हो?
तैँले जसको अगाडि जति नै कुरा काटे पनि हाम्रो परिवारलाई कसैले गलत बुझ्दैन। त्यसैले हाम्रो परिवारलाई गलत बनाउने दुःख नगरेकै बेस हुन्छ, बुझिस्? हिँड छिटो, छिटो हिँड भनेको, रो भनेको होइन।
भारी पुगेकै छैन।
घाँस काट्न आएको मान्छे कुरा काट्दै बसेपछि कहाँबाट पुग्छ त भारी? छिटो काट, छिटो काट भनेको सुन्नुहोस्।
आया,
के भयो फेरि?
मेरो हात काटो। आया, हेर्नु न,
ए बाबा, यति घाँस काट्दा अलिअलि हात त काटिहाल्छ नि। जब अलिकति हात काटो भन्दैमा औँलै समातेर बस्नुपर्छ। छिटो भारी पुरा।
Hello guys, welcome to back my YouTube channel. फेरि पनि म साथीहरू भुन्टीको नयाँ भागको एपिसोड 322 लिएर उपस्थित भइसकेको छु साथीहरू। यहाँनिर पनि आजको सिरियल भने एकदमै रोचक छ साथीहरू, किनभने साथीहरू यता मोहनले भने साथीहरू आफ्नो माया जालमा पारेर यता भूमिकालाई भने साथीहरू भुन्टीलाई दिएको बदलाहरू सबै लिँदैछन् साथीहरू। तपाईँलाई के कस्तो लाग्यो त साथीहरू, मोहनले गरेको काम यानि कि बदला कस्तो लाग्यो साथीहरू? जस्तो लागेको छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला साथीहरू। र साथीहरू भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियोलाई लाइक गर्नु नबिर्सिनु होला साथीहरू। तपाईँहरू भिडियो अन्तिमसम्म हेर्नुहुन्छ साथीहरू, तर लाइक गर्न चाहिँ भने साथीहरू एकदम कन्जुस गर्नुहुन्छ साथीहरू। लाइक गर्दाखेरि पैसा लाग्दैन साथीहरू, एक लाइक गर्न आज नबिर्सिनु होला साथीहरू आज, किनभने आजको भिडियो एकदमै रोचक छ साथीहरू। आउनुहोस् भिडियोलाई सुरु गरौँ है त।
हात काटिहाल्यो नि।
अहिले फेरि घर गएपछि आमा र दिदीको पनि भेटलिस् नि।
प्लिज मोहन, तपाईँ यति धेरै निर्दयी नबन्नुहोस्। अब म घाँस काट्न सक्दिनँ। हेर्नु त, मेरो हातबाट धेरै रगत बगिरहेको छ। प्लिज तपाईँ काट्नु न घाँस, बरु बोक्न चाहिँ म बोक्छु।
म आउँदा तैँले छिमेकीको अगाडि मेरो तारिफ गर्दै बसेको भए घाँस काट्न सघाउँथे, तर मेरो परिवारको कुरा काट्दै बसेको सुने मैले त। अब घाँस काट्न चाहिँ होइन, अलिकति मात्रै काटेकी छेस के अरे औँलो, त्यही औँलो चाहिँ छिनाउन चाहिँ सहयोग गर्छु म।
साथीहरू पक्कै पनि यहाँ मोहन यानि कि साथीहरू भूमिकाको श्रीमान भने पक्कै पनि भुन्टीसँग केही न केही नाता सम्बन्ध हुनुपर्छ जस्तो लाग्छ, किनभने साथीहरू भुन्टीलाई दिएको दुःखको बदला किन यसरी मोहनले लिँदैछन् त भूमिकासँग। र साथीहरू मोहनका सब परिवारले भने साथीहरू भूमिकालाई भने भुन्टीलाई दिएको दुःख जस्तै बदला लिँदैछन्। आखिरमा भने के रिलेसन छ त पक्कै पनि मोहन र भुन्टीको बारेमा, भुन्टीहरूको बारेमा पक्कै पनि साथीहरू एकदमै भिडियो भने साथीहरू एकदमै रोचक छ साथीहरू। भिडियो अन्तिमसम्म हेर्दै जानुहोला साथीहरू। भूमिकाले पहिले भने भुन्टीले यति धेरै दुःख तनाव साथीहरू दिएका थिए, कति साथीहरू दुःख दिएका थिए, त्यसको बदला आज भने साथीहरू आफ्नै श्रीमान मोहनले भने साथीहरू लिँदैछन्। तपाईँलाई कस्तो लाग्यो त साथीहरू मोहनको साथीहरू बदला लिने स्टाइल? पक्कै पनि साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नु होला है त।
खुरुखुरु घाँस काट, ए काट न काट, छिटो काट। गाह्रो भयो, गाह्रो हुन्छ नानी, गाह्रो हुन्छ। भाउजूलाई दुःख दिँदै, थर्काउँदै, आमालाई घुर्की लाउँदै, दुन्ने केटा फेर्दै हिँडे जस्तो सजिलो हुँदैन घर गरेर खानलाई, गाह्रो हुन्छ।
मोहन, जे पाए त्यही नबोल्नु है तपाईँ। कसले फेरे केटा?
तैँले मसँग बिहे गर्नु अगाडि तेरो को कोसँग चक्कर चलेको थियो सबै मैले थाहा पाइसकेको छु। त्यसैले मेरो अगाडि चोखी बन्न नखोज, खुरुखुरु काम गर।
पक्कै पनि साथीहरू यता भने साथीहरू मोहनले भने साथीहरू भूमिकाको सबै विगतको कर्तुतहरू थाहा पाइसकेका रहेछन्, त्यही भएर अहिले साथीहरू यति हेलाई हिंसा गर्दैछन् साथीहरू। आखिरमा भने भूमिकाको नियत पनि खासै राम्रो थिएन। र साथीहरू सबै कुरो भने भूमिकाको करतुत थाहा पाइसकेका छन्। अब भने साथीहरू भूमिकाले भने आउँदो जीवनमा भने सुखमय जिन्दगी काट्नलाई एकदमै धेरै नै गाह्रो छ। पक्कै पनि साथीहरू अब भने के गर्छन् त मोहनले भूमिकालाई, त्यो भने साथीहरू आउने एपिसोडहरूमा हामीले एकदम राम्रोसँग देख्न सकिन्छ। र साथीहरू यता भुन्टीले पनि काम पाइसकेका छन्। पहिले आफ्नो मेडिमकोमा काम गरेकै ठाउँमा र टोकालेलाई पनि साथीहरू त्यहीँ नै बोलाउने भएका छन्। साथीहरू फेरि पनि अब भुन्टी र टोकाले भने सँगै काम गर्ने भएका छन् पहिलेको जस्तो। साथीहरू तपाईँहरू को को खुसी हुनुहुन्छ त भुन्टी र टोकाले सँगै काम गरेकोमा?
कति राम्रो काम
साथीहरू तपाईँहरूले यहाँ सानियामा भनेको छन्। साथीहरू यता भुन्टीको यहाँ मेडिमको घरमा बस्ने, तर साथीहरू तपाईँहरूले चिन्नुभयो कि छैन वास्तविक रिलेसन के हो त? पक्कै पनि साथीहरू यदि तपाईँलाई थाहा छ भने कमेन्ट बक्समा कमेन्ट गरी पठाउनुहोला। म भने अर्को भिडियोमा भन्नेछु साथीहरू यहाँ भुन्टीले सानियामा भन्ने मान्छे आखिरमा वास्तविक रिलेसन के छ भनेर। पक्कै पनि साथीहरू तपाईँ यदि नियमित हेर्नुहुन्छ भने र भुन्टी पक्कै पनि सधैँ हेर्नुहुन्छ भने पक्कै पनि तपाईँहरूलाई थाहा छ भुन्टीको आफ्नै वास्तविकमा रिलेसन पर्ने नाता पर्ने के हो भनेर तपाईँहरूलाई त एकदमै राम्रोसँग थाहा छ होला। यदि थाहा छ भने साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला र थाहा छैन भने साथीहरू कमेन्ट गरेर पठाउनु नि त को भनेर म साथीहरू कमेन्ट बक्समै रिप्लाई दिनेछु है त।
गर्छिन्, आफ्नै घर जस्तो गरेर कुना कानी सफा पार्छिन्। यस्तो असल मान्छेलाई चिन्न नसक्ने कस्तो पापी रहेछ भुन्टीको बुढो त। भुन्टी माथिदेखि कुना कानी सफा गर्दै आयो, भोक लाग्यो कि?
लागेको होइन आमा, बरु तपाईँलाई लागेको छ भने भन्नु है, के खान मन लागेको छ म पकाइदिइहाल्छु।
छैन छैन। अनि तिम्रो मितिनी चाहिँ कहाँ छन् नि भुन्टी?
मितिनीज्यू त त्यही सम्पत्ति छानबिन गर्ने अदालतको मान्छे हो कि कताको वकिललाई लिएर मेरो गामको घरमा जान्छु जस्तो कुरो गर्नुभयो थियो। गामतिरै जानुभयो कि के गर्नुभयो कुरै भएन आमा, मसँग फोन छैन।
साथीहरू यता भुन्टीलाई भने साथीहरू आफ्नो बाबुआमालाई किडन्याप गरेको उता भीम र आफ्नै सासुआमा यानि कि बालकुमारीले भुन्टीलाई अझै पनि थाहा छैन। अहिले भने साथीहरू सुकुमाया गाउँतर्फ लागिसकेका छन् र भने साथीहरू भीम र बालकुमारीले सबक सिकाइसकेका छन् र साथीहरू र जेलभित्र पनि कोचिसकेका छन्। साथीहरू कस्तो लागेको छ साथीहरू तपाईँहरूलाई भीम अनि बालकुमारी जेलभित्र जाँदाखेरि? पक्कै पनि साथीहरू प्रतिक्रिया दिँदै जानुहोला। र भने साथीहरू अब भने जति पनि नराम्रो मान्छे छन् भुन्टीका विरुद्धमा जो जो उठ्नेछन् त्यो सबैजनाले साथीहरू सुकुमायाले भने साथीहरू बदला लिँदैछन् साथीहरू, किनकि सुकुमाया भुन्टी आफ्नै मितिनी हुन्।
मेरो भएको फोन पनि मितिनीज्यूले नै बोक्नु भयो, फेरि कसको फोन आउला के होला तपाईँले कुरो बिगार्नुहुन्छ भनेर।
तिमीले त मितिनी साह्रै असल पाखी रहेछौ, हरेक कुरामा साथ दिने।
हो नि आमा, मेरो मितिनीज्यू त साह्रै माया गर्नुहुन्छ नि मलाई। अहिलेदेखिबाट होइन पहिल्यैदेखि मेरो हरेक दुःख सुख साथ दिनुहुन्थ्यो। म बिहारेर सहर बस्न थालिसकेपछि पनि मितिनीज्यूले त उता गाममा हुनुभयो मेरा बाआमालाई कति धेरै माया गर्ने, दुःख सुख जे प्रकारले सहयोग गर्ने, मेरो कमी महसुसै हुन दिनु भएन अरे। बाआमाले नि।
पक्कै पनि साथीहरू भुन्टी साह्रै भाग्यमानी हुन् साथीहरू, सुकुमाया जस्तो मितिनी पाउनुमा साथीहरू जति पनि दुःख कष्ट भुन्टीमाथि आउँछ त्यो सबै आफ्नै दुःख कष्ट जस्तै ठानेर भने साथीहरू सुकुमायाले समस्याको हल गर्दैछन्। पक्कै पनि साथीहरू यदि तपाईँहरू सुकुमायाको फ्यान हुनुहुन्छ भने पक्कै पनि साथीहरू लाइक गर्नुहोला र भुन्टीको फ्यान हुनुहुन्छ भने साथीहरू कमेन्ट बक्समा म पनि भुन्टीको फ्यान हुँ भनेर लेखी पठाउनु होला साथीहरू। र हाम्रो भिडियो कहाँसम्म पुग्दो रहेछ त त्यो ठाउँको नाम लेखी अवश्य पनि पठाउन नभुल्नुहोला। र साथीहरू अब भने पक्कै पनि साथीहरू भुन्टीको समस्याको समाधान करिब करिब 100मा भने 80%हरू चाहिँ सक्सेस भइसकेका छन्। अब बाँकी 20% भूपेन्द्रसँग डिभोर्स र सम्पत्ति लिने मात्रै बाँकी छ, अरू सबै मिलिसकेको छ साथीहरू। अब भने भुन्टीको जिन्दगीमा पनि अब खुसी आउने छाउने वाला छ पक्कै पनि साथीहरू। यदि तपाईँहरू को को खुसी हुनुहुन्छ त साथीहरू, भुन्टी खुसी भएको हेर्न चाहने पक्कै पनि हेर्न चाहनेले साथीहरू भिडियोलाई सक्दो सेयर गर्नुहोला। कतिजना हुनुहुँदो रहेछ त भुन्टी खुसी चाहनेले सेयर गर्न नभुल्नुहोला।
मितिनीको गुणगान गाउनुहुन्छ, साह्रै असल पाइखुज्योस् मितिनी चाहिँ जीवना।
हो नि, साह्रै असल रहेछन् सुकुमाया। बिचरा त्यो टोकाले चाहिँ ज्यामी काम गर्दा रहेछन् है।
हो नि आमा, के हार्नु, लेख पढ होइन, अनि लेख पढ नभएपछि त्यस्तै त्यस्तै काम पाउँदैछ।
हो नि नानी, साह्रै दुःख रहेछ त्यो टोकाले बाबुलाई। उता सुनिराले पनि दाजुबहिनीलाई नछुट्याउने, हाम्रै घरमा काम दिने टोकालेलाई नि भनेको थियो। अब टोकालेलाई नि यतै घर बाहिरको काम दिने विचार गरेका छौँ नानी हामीले। फोन लगाइहाल त,
एकदम साथीहरू अब भने खुसीको कुरा आइसकेको छ, उता सँगै काम गर्ने भइसकेका छन् दाजु बहिनी यानि कि टोकाले भुन्टी। फेरि पनि साथीहरू पहिलेको जस्तै खुसी आउँदैछ साथीहरू। यहाँनिर भने साथीहरू एकदमै घरमा घरको काम भुन्टीले गर्ने र घर बाहिरको काम टोकालेले गर्ने भइसकेका छन् र पहिले पनि गरिसकेका छन् यहाँनिर भने साथीहरू। अब भने साथीहरू भुन्टी र टोकालेको जीवनमा पनि साथीहरू सुख आउनेछ, खुसी आउनेछ, दुःखपछि नै सुख आउनेछ भनेर हामीले यहाँबाट राम्रोसँग बुझ्न सकिन्छ है त साथीहरू। यदि कोही कसै दुःखमा परेर आत्तिनु हुँदैछ भने साथीहरू नआत्तिनु होला, दुःखपछि नै सुख आउनेछ भनेर हामीले यहाँ टेलिसिरियल मार्फतबाट एकदमै राम्रोसँग बुझ्न सकिन्छ।
काममा लगाइहाल्नु पर्यो।
हो र आमा, त्यस्तो भए त म त कति धेरै खुसी हुन्थेँ नि।
हात धोएर आइहाल त, मेरो फोनबाट फोन लगाऊ।
ए हस् आमा हस्।
बिचरा साथीहरू टोकलेले पनि सङ्घर्ष यति धेरै गरेका छन् कि साथीहरू, गर्दैछन् कि साथीहरू लेबर काम ज्यामी काम गरिरहेका छन्, यस्तो गाह्रो काम साथीहरू गरिरहेका छन्। पक्कै पनि साथीहरू यो रहर होइन, टोकालेको सङ्घर्ष अनि बाध्यता पनि हो साथीहरू। र भने पक्कै पनि जुनै पनि काम भनेको सानो ठुलो हुँदैन भनेर हामीले बुझ्न सकिन्छ। र पक्कै पनि अब यहाँ टोकालेलाई भने भुन्टीले फोन गरेर फेरि आफूसँगै काम गर्नका निम्ति बोलाउनेछन्। अब यो कुरा सुनेर टोकाले कति खुसी हुन्छन् होला।
हेलो,
आइसक्यो खुसीको कुरा साथीहरू, भुन्टीले टोकलेलाई फोन गरिसकेका छन् अब भने सँगै काम गर्नु भनेर। यता पनि साथीहरू फोन उठाउनुको निम्ति, फोनमा बोल्नुको निम्ति उनी साथीहरू टोकले डरै डरै बोलेका छन्, कतै साउ या ठेकदारले देख्छ कि भनेर साथीहरू यति डरै डरै काम गर्नुपर्नेछ साथीहरू अहिले टोकलेले काम गरेको ठाउँमा। पक्कै पनि साथीहरू भुन्टीले अब पनि एकदमै खुसीको कुरा दिनेछन् साथीहरू। अब टोकाले कति खुसी हुन्छन् होला साथीहरू, हेरौँ है त।
हेलो दाइ, काममा हो?
काममै छु नेपी, काममै छु। ठेकेदारले फोन आएको थाहा पायो भने सक्दो जाने गरी गाली गर्छ। के कुरा हो भनिहाल त, लु भनिहाल।
दाइ? अब तपाईँलाई त्यो ठेकदारले कहिले पनि गाली गर्न पाउँदैन। अब तपाईँलाई त यहीँ काम दिने कुरो भएछ। म्याडमले उहाँ दाजु बहिनीलाई नछुटाउनु, टोकलेलाई घरको बाहिर काम दिनु, भुन्टीले घरको भित्र काम गर्छ भनेर भन्नुभएछ रे यहाँ सानी आमालाई। सानी आमाले
साथीहरू पक्कै पनि यता भुन्टी र टोकलेको म्याडम भने साथीहरू एकदमै साथीहरू बुझ्ने खालको मान्छे हुन् र साथीहरू परिआएको बेलामा, दुःख परिआएको बेलामा साथीहरू टोकले र भुन्टीले साथ सहयोग पनि गरेका छन्। साथीहरू पहिलेकै एपिसोडमा भागमा हेर्दा पनि हामीले साथीहरू एकदमै राम्रो साउनीहरू पाएका थिए पहिले साथीहरू, र अहिले पनि त्यही काम मन परेर पनि साथीहरू फेरि भुन्टी र टोकलेलाई छुटाउनु हुँदैन भनेर साथीहरू उता भुन्टीको म्याडमले साथीहरू फोन गरेर भनेका छन् र अब सँगै काम गर्ने भएका छन् साथीहरू टोकले र भुन्टी।
त अब टोकलेलाई बोलाऊ भनेर फोन गर्न लाउनु भयो र मैले उहाँकै फोनबाट तपाईँलाई फोन गरेकी हुँ। अब चुप लाएर खुरु खुरु आउनु। अब यहाँ काम गरेपछि म्याडमले पैसा पनि राम्रै दिनुहुन्छ, दाजु पनि एकै ठाउँ काम गर्न नि पाउँछौँ, सुखै सुख रमाइलो हुन्छ दाइ। ल तपाईँ आइहाल्नु है।
साँच्चै हो?
हो के हो, झुटा कुरा बोल्छु त है। लु खुरुक्क आइहाल्नु, धुस्रे फुस्रे हुनुभयो होला, नुहाइ धुवाइ गरेर आउनु है दाइ।
हस् हस् हस्।
यहीँ बोलाउ न,
पक्कै पनि साथीहरू अब भने हामीले एकदमै विश्वास गर्न सकिन्छ कि अब भुन्टी र टोकलेको जीवन भने अब सुखले नै छाउनेछ, सुखै सुखले साथीहरू। पहिले जति दुःख थियो अब भने त्यो दुःखको दिनहरू सकिसकेका छन् भनेर हामीले देख्न र बुझ्न सकिन्छ। साथीहरू तपाईँहरू को को खुसी हुनुहुन्छ त भुन्टी र टोकले खुसी भएको देख्नलाई साथीहरू? पक्कै पनि साथीहरू यदि तपाईँहरू सबैजना खुसी हुनुहुन्छ भने साथीहरू कमेन्ट्समा कमेन्ट गरी पठाउनु होला। तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ साथीहरू। यति भन्दै साथीहरू म भने भिडियोको अन्तिममा आइसकेको छ साथीहरू, अर्को भिडियोमा भेट्ने बाचा गर्दै साथीहरू अहिले म बिदा हुन चाहन्छु। साथीहरू तपाईँहरूलाई अहिलेको भाग के कस्तो लाग्यो त साथीहरू प्रतिक्रिया दिन नभुल्नुहोला है त साथीहरू। हस् त, शुभ दिन।
यहीँ आएर नुहाइ भइगयो नि नानी।
हस् आमा,